म यति बेला आइपुगेको छु हेटौडा 17 गोविन्दपुर गैरी गाउँमा, जहाँ श्रीमद् भागवत ज्ञान संसार वृद्धाश्रम रहेको छ। यो वृद्धाश्रममा केही दिन अगाडि मात्रै बुवा आइपुग्नु भएको छ। उहाँ सानै उमेरमा घर छोडेर बेपत्ता हुनुभएको आज यो ठाउँमा आश्रय लिनको लागि आइपुग्नु भएको छ। उहाँको घरसम्म पुग्नको लागि, उहाँलाई सहयोग गर्नको लागि हामी यो भिडियो बनाइरहेका छौँ। उहाँलाई कति कुराहरू थाहा छ, उहाँको पहिलाको जन्मस्थानका कुराहरू, बाल्यकालका कुराहरू, त्यो कुराहरू आज हामी उहाँसँग बुझ्नेछौँ। र उहाँले अहिलेसम्म पनि नागरिकता प्राप्त गर्नुभएको छैन। नागरिकता नहुँदाखेरि उहाँ चाहिँ एउटा अनागरिक जसरी चाहिँ जीवनयापन गर्नु परिराखेको अवस्था छ। राज्यले दिने सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्न सकिरहनु भएको छैन। त्यसको प्राप्तिको लागि पनि उहाँको घर परिवार खोज्ने, उहाँको गाउँ पत्ता लगाउने, उहाँसँग त्यो नागरिकता नभएर उहाँले कुनै पनि सुविधाहरू पनि लिन पाउनु भएको छैन। यो अवस्थामा उहाँले आफ्नो आफन्तहरू पनि भेट्न पाउनु भएको छैन र हामी उहाँको आफ्नो आफन्त भेट्नको लागि, उहाँसम्म भेटाउनको लागि यो वृद्धाश्रम र हामी पनि लागिरहेका छौँ र उहाँसँग अलिकति थोरै कुराकानी गर्न चाहन्छु। बुवा, यहाँलाई स्वागत छ। यहाँको नाम चाहिँ भनिदिनुहोस् न, के नाम हो?
हरिप्रसाद शर्मा र गिया दत्त गाउँको नाम हो।
ए, तपाईँलाई गाउँमा चाहिँ गिया दत्त पौडेल भनेर चिन्छन्।
गाउँ
तपाईँको गाउँ चाहिँ कहाँ हो, कहाँ जन्मिनु भएको यहाँ?
कास्की 3 नम्बर हाँडी खोलामा।
कास्की जिल्ला 3 नम्बर हाँडी खोलामा यहाँ जन्मिनु भयो। को को हुनुहुन्थ्यो त्यतिखेर तपाईँको परिवारमा?
अब बा आमा भाइ बहिनीहरू सबै थियो।
हजुर,
अब को छ को छैन अहिले केही थाहा भएन।
यहाँ सानैमा घर छोडेर हिँड्नुभयो, घर फर्किनु भएन, घर फर्किन मन लागेन यहाँलाई त्यतिखेर?
त्यस्तै अहिले के भन्ने,
कहाँ कहाँ बस्नुभयो यहाँ? यहाँ आइपुग्नु भयो त एक दुई दिन मात्रै भयो, के के गर्नुभयो यो बिचमा अलिकति सम्झिनुहोस् न।
बिचमा त अब के गर्ने, होटल सोटलमा काम गर्दै हिँड्यो, त्यही त घुमफिर यताउता के गर्ने।
आफ्ना आफन्तहरू भेट्ने इच्छा होला यहाँलाई, होइन? त्यो गाउँ फर्किने इच्छा होला। तपाईँले त्यो बेलामा यो ठाउँमा जन्मी भनेर भन्नुभयो, कास्की 3 नम्बर हाँडी खोला भन्नुभयो, होइन? त्यहाँ पुग्नुभयो भने अब तपाईँको आफ्ना आफन्तहरू पनि भेटिन्छ होला। हामी खोज्ने प्रयास गर्नेछौँ। के छ तपाईँलाई अहिलेसम्म आफ्नो गाउँ पत्ता लगाएर जाउँ भन्ने त्यस्तो केही?
होइन, जाउन त पहिले म जान सक्थेँ, नजाने होइन। अहिले त के हो जाने, अब मान्छेलाई त्यही हुन्छ, कारोबारको लाइनमा पनि लाग्यो धेरै लाग्दाखेरि त्यही भयो, म त जान्छु नि भनेर हिँडिरहेको पनि थियो त। अब हेरौँ, अब मलाई समस्या छ के भने वीरगन्जमा अलिअलि अब उता एकजनाले म लैदिन्छु पनि भनेको थियो होइन, ल्याइदिन्छु पनि भनेको थियो। अब के भयो उसो भयो के भयो के,
को को हुनुहुन्छ अहिले? तपाईँ एक्लै हुनुहुन्छ?
म यहाँ त एक्लै छु, छैन।
हजुर, के परिवार पनि छ यहाँको? बिहे गर्नु भएन भनेपछि विभिन्न ठाउँमा पुग्नुभयो, काम गर्नुभयो, बस्नुभयो, खानुभयो, होइन? तपाईँ घर फर्किनु सक्नु भएन। छिमेकी दौतरी साथीहरूको नाम थाहा छ भने अलिकति भनिदिनुहोस् न।
अब दौत्याहरू त्यति त छैन, अब बाहिर बाहिर हाम्रो त हो। अब स्कुल त्यो घरमा एउटा हो, आफ्नो बगलको साथी एउटा काका, म सँगैसँगैको हो, एक वर्ष जेठकान्ति चल्दैन भनौँ न, त्यो सँगसँगैको दुईजना हो साथी भनेको त्यति हो।
नाम
के नाम हो उहाँको चाहिँ?
उहाँको नाम हो देवीलाल पौडेल शर्मा,
तपाईँको काका।
काका पर्छ परिवारको।
बुवाको नाम चाहिँ के छ यहाँको?
उहाँको बुवाको
हजुर,
नाम त, मेरो बुवाको त रमण शर्मा।
तपाईँको बुवाको? दाजुभाइ कतिजना हुनुहुन्थ्यो भन्नु यहाँले?
5-6 जना,
5-6 जना हुनुहुन्छ। नाम थाहा छ यहाँलाई?
सबैको नाम थाहा छैन, अब त्यति याद भएन बेसी।
तपाईँ जेठो हुनुहुन्छ?
हजुर,
ए, अरू सबै भाइहरू दिदीबहिनी नै हुनुहुन्छ?
3-4वटा छ,
भनिदिनुहोस् न नाम, तपाईँलाई कसो कसो थाहा छ?
हजुरबाको नाम सोध्नु।
सब मैले लेखिदिइसकेको छु अब त्यतिर। अब भिडियोमा अब दिदीको नाम थाहा छैन मलाई, बहिनीहरूको नाम हो एउटा सञ्जय चन्द्र, अरू त त्यति याद भएन, सानो सानो थियो।
यसमा भिडियो भन्नु। भाइहरूको नाम चाहिँ?
त्यो एउटा गजेन्द्र, एउटा रामचन्द्र, अरूको त्यति याद छैन मलाई।
अनि आमाको नाम चाहिँ के थियो यहाँ?
आमाको नाम थाहा छैन, आमाको नाम चल्छिन छैन, चिनेको छैन, त्यति काम जाने
तपाईँ घरबाट निस्किएपछि हराउनु भयो, घर फर्किनु भएन।
त्यस्तै हो।
हजुरबाको नाम पनि सोध्नु।
अनि तपाईँको हजुरबुवा हजुरआमाको नाम पनि थाहा छ यहाँलाई?
हजुरबुवा थाहा छ, आमाको थाहा छैन।
हजुरबाको नाम भनिदिनु न, के नाम?
मुनार पौडेल।
वृद्धाश्रमका सचिव हुनुहुन्छ नवराज न्यौपाने। बुवा चाहिँ कहिलेतिर आइपुग्नु भएको थियो?
बुवा चाहिँ साउन 20 गते ठ्याक्कै हामी चाहिँ जनै पूर्णिमाको दिन थियो त्यो। जनै पूर्णिमा अघिल्लो दिन हो कि जनै पूर्णिमा दिन जस्तो लाग्छ। ठ्याक्कै हामी यहाँ केही कार्यक्रममा व्यस्त थियौँ अनि अटोमा एकजना अटो ड्राइभर र बुवा एउटा ब्याग लिएर अनि ठ्याक्कै आउनुभयो। अनि उहाँको हातमा चाहिँ एउटा चिट थियो। चिट चाहिँ हाम्रो पूर्व अध्यक्ष जुन यो संस्थाको जसले नेतृत्व गर्नुभएको थियो, हाम्रो विरोध खतेवडाको ससुराबा मुनु दिदीको बुवा हरिप्रसाद सिग्देलजीले उहाँसँग सम्पर्क भएको छ र यसरी वृद्ध अनाथ उहाँको कोही पनि छैन, यसरी चाहिँ मानव सेवा आश्रममा आउनुभएको। मानव सेवा आश्रमले चाहिँ उहाँलाई केही समस्या पऱ्यो त्यहाँ राख्नलाई अथवा त्यहाँ के भएर ल यहाँ जानु भनेर पठाउनु भएपछि उहाँ आउनुभयो। आउनुभएपछि हामीले उहाँलाई एउटा रुममा व्यवस्था मिलायौँ र त्यो दिन हामी व्यस्त थियौँ। व्यस्त भएपछि अनि उहाँलाई हामीले बेलुका उहाँको पारिवारिक विषयमा बुझ्दाखेरि त अब नागरिकता पनि नभएको, अब 2000 कता 30 सालदेखि बुवा त घरबाट परिवारबाट सम्पर्कविहीन हुनुभएको कुरो खुल्यो। अनि त्यो पछि लगभग 52 वर्षसम्म सम्पर्कमा नरहेपछि अब कमसेकम हामीले यो आश्रममा आश्रय लिएर बस्ने जति पनि वृद्ध हुनुहुन्छ उहाँहरूको कतै नागरिकता नभएर आउनुभयो, परिवारबाट अलग हुनुभएलाई चाहिँ हामीले नागरिकता बनाउन सक्यौँ भने चाहिँ कमसेकम सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ र त्यो एउटा उहाँको आफ्नो बाँच्ने आधार पनि बन्छ भनेर हामी त्यसको लागि प्रारम्भिक प्रयास चाहिँ त्यो हाम्रो रह्यो। हाम्रो आदरणीय अध्यक्षज्यू लक्ष्मण कटवालजी हुनुहुन्छ, उहाँ मसहित हाम्रो सञ्चालक समितिको टिमहरू बसेर उहाँको केही कुराहरू, उहाँको पुरानो कहाँ जन्मिनु भयो, हामीलाई त पहिला त शङ्कै भयो न नेपाली पो होइन कि भुटानी व्यक्तिहरू पनि नेपाली प्रष्ट बोल्नेहरू आइदिनुहुन्छ कि कति योभन्दा अगाडि। अनि हामी शङ्का लागेपछि उहाँको पारिवारिक अवस्था के हो त हामी बुझ्दै गयौँ। बुझ्दै गएपछि तपाईँको उहाँले पहिला चाहिँ हामीलाई घर मेरो माझगाउँ पञ्चायत भन्नुभयो। माझगाउँ पञ्चायत कहाँ भनेपछि कास्की, अनि कास्की माझगाउँ पञ्चायत र हाँडीखोला अलिअलि नाम लिनुभयो, बुवाको नाम हिरामणि भनेर लिनुभयो। अनि हामीसँग 4-5 दाजुभाइ छन्, 2-3टा दिदीबहिनीसम्म थाहा छ, अरू कुरो मलाई केही पनि थाहा छैन भनेपछि अनि हामीले तपाईँ पढ्नुभएको चाहिँ विद्यालय कति पढ्नु भएको छ भने 2 कक्षा पढ्नुभयो भन्नुभयो। अनि विद्यालयको नाम भन्यो मङ्गलपुर विद्यालय भन्नुभयो। अनि भनेपछि अब हामीले त सम्पर्क केही उहाँसँग केही पनि नभएपछि हामीले गुगलमा सर्च गऱ्यौँ, यो चाहिँ माझगाउँ पञ्चायत हो नि त, अहिले यो चाहिँ अब सङ्घीयता पछिको पुरानो पञ्चायतहरू त केही पनि देखिएन, तैपनि हामी फेसबुकमा सर्च गरेर हेर्दाखेरि एउटा चाहिँ माझगाउँ युवा क्लब भनेर आयो। अनि माझगाउँ युवा क्लब भनेपछि ठ्याक्कै कास्कीको माझगाउँ युवा क्लब। अनि त्यहाँ चाहिँ मैले सञ्चालक समितिको साथीभाइहरू यसो हेर्दै गएँ, अनि एकजना सुजन न्यौपाने चाहिँ त्यहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको सचिवमा उठ्नु भएको छ, उहाँको नम्बर त्यहाँबाट पत्ता लगाएपछि मैले सुजन न्यौपानेजीलाई यहाँबाट फोन गरेँ। अनि सुजनजी यस्तो म नि यहाँको न्यौपाने हेटौँडा 17 वडाको एउटा आश्रमको सचिव हो, एकजना वृद्ध बा यसरी चाहिँ लामो समय घरबाट सम्पर्कविहीन भएर हिँड्नुभएको र उहाँको चाहिँ केही पत्ता लगाएर उहाँको नागरिकता बनाउन सम्भव सहयोग गर्न सकिन्छ कि तपाईँहरू त्यति हेल्प गर्नु भनेपछि हुन्छ सर म नि गर्छु भनेर उहाँ पनि त्यहाँ लाग्नुभयो। र उहाँले मलाई एउटा सूचना के दिनुभयो भने यो माझगाउँ जुन कास्कीको माझगाउँबाट एकजना हेटौँडा बस्ने जानुभएको तपाईँले चिन्नुहुन्छ भने रघुरमण न्यौपाने हो, उहाँलाई पनि चिन्नुहुन्छ भने त्यहाँबाट तपाईँले सहयोग लिन सक्नुहुन्छ भनेपछि अब यहाँ आदरणीय दाजु रघुरमण न्यौपाने त मैले पनि चिनेको, तुरन्त तत्कालै मैले फोन गरिहालेँ। फोन गरेपछि उहाँको बुवा त अब त्यहीँ हिजो चाहिँ पूर्व चाहिँ त्यहाँ पञ्चायत गाउँ पञ्चायत भनेर पनि चलाउनु भएको हाम्रो रघुरमणको ठुला बुवाहरू त्यहाँ चाहिँ सबैले चिन्नुहुँदो रहेछ। उहाँ बुवाले पनि सोद्धाखेरि देवी रमण कि देवकी रमण के भन्नुभएको थियो हिजो, उहाँलाई म चिन्छु भनिसकेपछि पक्कै अब उहाँको पुरानो गाउँ चाहिँ यही माझगाउँ भन्ने क्षेत्रै रहेछ भनेपछि हामी रघु दाईको बुवा चाहिँ तुरुन्तै भोलिपल्ट बिहानै यहाँ आइपुग्नुभयो। यहाँ आइपुगेपछि केही कुराहरू हामीले सोध्यौँ उहाँलाई पनि, त्यहाँबाट पनि अलिकति केही खुल्दै गइसकेपछि उहाँको त्यो माझगाउँ चाहिँ घर होइन रहेछ, तर त्यसको आसपास हाँडीखोला भन्ने ठाउँमा चाहिँ उहाँको घर भएको भन्ने हामी प्रश्न पुगेपछि अनि केही व्यक्तिहरूलाई त्यहाँ खबर गर्दै गएपछि हामी झन्डै झन्डै उहाँको परिवारको नजिक नजिक पुग्ने अवस्थामा पुगेको छौँ। अब यो तपाईँहरूको मिडियाको चाहिँ सहयोगले हामी पक्कै बुवाको चाहिँ परिवारसँग चाहिँ मिलन गराउन सक्छौँ कि भन्ने हामीलाई आश छ। अब केही दिनपछि नै हामी हजुरहरूकै सहयोग एउटा टिमै बोकेर हामी चाहिँ कास्की उहाँको जुन पुरानो घरसम्म जाने हामी प्रयासमा नै छौँ।
पक्कै पनि यो एकदमै मानवीय कार्य पनि हो। बुवाले यति लामो समय पछाडि आफ्नो आफन्तहरू भेट्न पाउनु पनि त ठुलो कुरा हो र त्यो सँगसँगै उहाँले एउटा अधिकार, एउटा नागरिक भएको एउटा हैसियत होइन, नागरिकता प्राप्त गर्न पाउनुपर्ने कुराहरू, त्यसको लागि पनि उहाँ पुग्नै पर्ने हुन्छ त्यो ठाउँमा।
र उहाँले पाउने सामाजिक सुरक्षा भत्ताका कुराहरू हुनसक्छ होइन, अन्य कुराहरूमा पनि सपोर्ट मिल्नेछ। यो एकदमै मानवीय काम गर्दै आउनुभएको छ। यो श्रीमद् भागवत ज्ञान संसार वृद्धाश्रम जसरी सञ्चालन गरिरहनु भएको छ, त्यस्तै असहाय वृद्धहरूको लागि, बुवा आमाहरूको लागि चाहिँ यहाँहरूले आश्रय पनि दिइरहनु भएको छ। अत्यन्तै पुण्य काम यहाँहरूले गरिरहनु भएको छ। पक्कै पनि बुवाको यो पुनर्मिलनको लागि पनि यहाँले जसरी प्रयास गरिरहनु भएको छ, यसमा हाम्रो पनि साथ सहयोग यहाँ रहनेछ। यहाँलाई धेरै धेरै धन्यवाद यो सहयोग र साथको लागि।
धन्यवाद। अब हामीले चाहिँ अब धेरै समय होइन, एक हप्ताभित्रमा चाहिँ हजुरहरूको मिडियाकै साथ र बुवालाई पनि साथमा लिएर हामी त्यस स्थानतर्फ जाँदैछौँ। र अब जीवनमा यस्तै छ भने वृद्धाश्रमको सचिव भएर म लगभग 3 वर्ष जति भयो, त्योभन्दा पहिला पनि सहसचिव रूपमा चाहिँ काम गरेको। यो संस्था चाहिँ 2050 सालमा स्थापना भएको, यो मकवानपुर जिल्लाको सबभन्दा पुरानो वृद्धाश्रम पनि हो। तर सहरबाट अलिकति टाढा भएको र सबैको नजर नपरेको कारणले गर्दाखेरि हामीले धेरै वृद्धहरूलाई आश्रय दिन सकेका छैनौँ। अहिले 6-7 जना हुनुहुन्छ। यस्तै वृद्धहरू नागरिकता नभएको, बेसहारा, अनाथ कोही आइदिनुहुन्छ, हामीले उहाँलाई चाहिँ हाम्रो यहाँ जे जति सुविधा छ त्योबाट चाहिँ हामीले सेवा गरिराखेको पनि अवस्था छ। अब हामीले एउटा नयाँ भवन पनि निर्माणको प्रक्रिया अगाडि बढाएको छौँ, जुन सुविधा सम्पन्न वृद्ध मैत्री भवन, त्यो पनि हाम्रो बागमती प्रदेश सरकारको सहयोगमा निर्माण भइराखेको छ। र अब धेरै कुरा नगरिकन बुवाको चाहिँ हामी जतिसक्दो चाँडो नागरिकता बनाउने प्रयास र उहाँको परिवार मिलन गराउने चाहिँ हामी अभियानमा हामी लागेका छौँ। त्यहाँ साथ दिन हजुरहरू पनि आइदिनु भएको छ, खुसी लागेको छ। जीवनमा यति यस्तै कार्य गरेर जीवन बितोस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना पनि छ, खुसी लागेको छ यस्तैमा।
हजुर, पक्कै पनि यो पुण्य काम हो। बुवा, तपाईँको परिवार अब चाँडै नै भेटिने हामीले पनि अपेक्षा लिएका छौँ। उहाँहरू लाग्नु भएको छ, हामी सबै तपाईँहरूको साथमा छौँ। तपाईँको परिवार, तपाईँको गाउँ घर होइन, आफन्तहरू छिट्टै भेटुन्, हामीले शुभकामना पनि दिन चाहन्छौँ, शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। हस् बुवा, यहाँ राम्रोसँग बस्नुहोला।